सबैले हेरिदिनु होला, धेरै माया गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, घन्टी खिन्रिङ बजाइदिनु। घिउ त होइन, बटरफ्लाई लाउँथ्यो।
बटरफ्लाई भनेको त पुतली हो त।
Hello guys, welcome to my channel. It's me Rekha Limbu. सधैँ नै आज चाहिँ म मम्मीसँग बाहिर घुम्न आएको छु। घुम्न भन्दा पनि मम्मीको रिचेकको लागि आएको क्याम्पमा। क्याम्प नजिकै छौँ हामी। अनि यहाँ एकछिन बसेको। ए मम्मी यहाँ फोनमा बोल्दै हुनुहुन्छ। Hello mummy, welcome to my vlog.
Hi,
नमस्ते।
नमस्ते।
हाम्रो मम्मी चाहिँ बिरामी हुनुभएर भर्खर अलिकति ठिक हुनुभएको छ। अनि हामी चाहिँ अहिले हस्पिटल फेरि रिचेकको लागि आएको, डक्टरलाई भेट्न आज। अब एकछिन यहाँ एकछिन फ्रेस भएर जाने भनेर। अनि मम्मी तपाईँलाई के भन्नु मन छ?
छैन, ठिक भइसके, खुसी छु।
खुसी हुनुहुन्छ? अनि
छोरीहरूले बच्चालाई जत्तिकै स्याहारेर एकदम खुसी छु।
के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद छ। 3टा 4वटा अक्सिजनहरू ल्याइदिनु भएको थियो इष्टमित्र, मेरो भान्जा, भतिजो छोरा, मेरो छोरीको साथीहरू सबैलाई,
हाम्रो मम्मी चाहिँ अब त्यतिखेर चाहिँ एकदम गाह्रो भएको थियो होइन, जसले फोन गरेर साथ सपोर्ट गर्नुभएको थियो हामीलाई, हजुर सम्पूर्णलाई।
उहाँहरूलाई मुरी मुरी धन्यवाद मेरो तर्फबाट पनि।
अनि हाम्रो स्पेसली हाम्रो सरिता दिदीलाई लोकल भाले ल्याउनु भएर।
मेरो छोरीलाई धेरै धेरै धन्यवाद आमालाई स्याहार्नु भएकोमा।
अनि
छोरा बुहारीले त्यसरी नै स्याहारोस्, राम्रो गरोस् सबै इष्टमित्रहरूले। छोरीलाई पनि अनि ज्वाइँलाई पनि दुईजनालाई नै धेरै धेरै मुरी मुरी आफ्नो धन्यवाद छ, आशीर्वाद छ। सोचेको कुराहरू पुरा होस्, आयु लामो होस्, जय जय होस्। एउटा छोराले एउटा नाति भए पनि मनले सोचेको जस्तै पढिदियोस्, सन्तुष्ट दियोस् मेरो छोरी ज्वाइँको सरिता छोरी अनि ज्वाइँ माइला।
अब म पनि एकछिन मम्मीसँग आफ्नो पिङ खेलेकोमा। धेरै दिनपछि हामी बाहिर आएको होइन मम्मी। यहाँनिर इन्भाइरोमेन्ट पनि हेर्न सक्नुहुन्छ, कस्तो हरियाली छ है। यो पुरा हरियो रुखहरू। अनि एकछिन यहाँ मम्मीसँग फ्रेस भएर बसेको। मेरो मम्मी अहिले एकदम हेल्दी हुनुहुन्छ। हाम्रो होप ढलानको निश्चल पलेखे दाई भयो, हाम्रो मिना दिदी भयो होइन, उहाँहरूले कल गरेर साथ दिनुभएकोमा। हाम्रो दिपक दाई, फुपूको छोरा दाई, छोटी नानी देखिरहेछौँ हामी।
छोरा
नानीले त भिडियो गर्दा गर्दै मुनि मुनि एकछिन गरिदिनुहोस् ल, म चक्लेट किनिदिन्छु नि ल,
चक्लेटै पाउँदैन नि झारलाई।
चक्लेट किनिदिन्छु नि है छोरी। अनि हामी चाहिँ अहिले यहाँ सानो बेबीलाई भिडियो खिच्नु लागेको। यहाँ एकदम इन्भाइरोमेन्ट राम्रो लागेर है। अब मेरो मम्मीसँगको यो थर्ड टाइम भ्लग होला I think है। योभन्दा अगाडि जेसिबीको थियो, त्यसपछि चाहिँ के को थियो अस्ति, अब करेन्ट नुडल्स च्यालेन्जमा पनि थियो। बेबी हेर्नु त हामी देखिरहेको छौँ त्यहाँ भिडियोमा, अलिक माथि उचालिदिनुहोस् न। अनि सानो बेबीले भिडियो खिच्नु भएको छ, बेबीलाई पनि thank you so much, I love you नानु,
I love you.
I love you भन्दै हुनुहुन्छ। अब चाहिँ म पिङ खेल्न गइरहेको छु। बिरामी मम्मीलाई भिडियो खिच्नु लागेको, कस्तो मजा भयो मम्मी। मलाई डर लाग्छ यस्तो पिङ खेल्न। Thank you so much for watching my vlog. Don't forget to subscribe my YouTube channel. अब हामी जाऊँ, ढिलो हुन्छ। भिडियो चाहिँ सानो छोरीले खिचिदिनु भएको। हाई भन्नुहोस् रेखा दिदीको भ्लगमा है, पछि मम्मीलाई भन्नुहोस् ल, रेखा लिम्बूको भ्लगमा म पनि छु भनेर भन्नुहोस् ल। कहाँ हो तपाईँको घर? फुस्रे? ए यहाँ आउनुभएको खेल्न तपाईँ पनि? ए ल, thank you. हामी चाहिँ अहिले मम्मीसँग यहाँ क्याम्पमा आएको छौँ, हेर्न सक्नुहुन्छ। नेपालको यो एसियाकै सबैभन्दा ठुलो हस्पिटल है मम्मी यो चाहिँ। अनि कोभिड पनि अब पोजिटिभ आएको होइन।
अनि 35.61 उहाँको त्यो लेभल चाहिँ त्यतिको थियो। अनि सो त्यो भनेको चाहिँ नर्मल हो भन्नुभयो डक्टरले। म र मेरो बहिनी होम आइसोलेसनमा बसेको थियौँ हामी तिनजना है मम्मी। अनि म र बहिनीलाई पनि केही भएन, हाम्रो पनि हिजो अस्तिको दिन आएको है रिपोर्ट, अस्तिको दिन नेगेटिभ आइसक्यो, मम्मीको पनि नेगेटिभ आइसक्यो। हामी तर बस्न चाहिँ मम्मीसँगै बसेको थियो, सुत्न मात्रै फाल्टो। आज डक्टरसँग भेटेर आइसकेको हामी। जे होस् अब 10-15 दिन अझै पनि त्यो चेस्ट पेन भइरहेछ मम्मीको। अनि त्यो चेस्ट पेन चाहिँ 10-15 दिन अझै पनि रिकभर हुन लाग्छ भन्नुभएको छ। यहाँनिर चेक गराइसकेर अनि यता आँखाको लागि मम्मीको यो चस्मामा यो लेन्स चेन्ज गर्न लागेको। मम्मीको लेन्स अब जति बुढी हुनुभयो त्यति लेन्स पावर बढाउँदो रहेछ क्या, अनि मम्मीलाई अझै बढाइदिनु पर्यो अरे। अनि मम्मी पनि केही बोल्दिनँ न मेरो भ्लगमा।
सबैलाई बिराम लाग्छ कच्चा शरीरमा, तर सबैले धैर्य गर्नु होला र बिराम हुँदाखेरि नअत्तालिनु होला, टाइममा खानेकुराहरू खानु होला र बार्ने चिजहरू बार्नु होला। बिराम लाग्दाखेरि चाहिँ
मम्मीले बार्ने चिज चाहिँ बार्नु होला अरे कि, तर मम्मीले पनि कति बार्नुहुन्न नि।
बार्नु जस अब बिरामलाई चाहिँ हेलचेक्रे नगर्नु होला। म त हेलचेक्रे गराइले झन्झन्डै अब माथितिर गइयो। अब अहिले चाहिँ आशा छ धेरै अब ठिक हुने र ठिक हुन्छु भन्ने आँट आइसकेको छ। तर एकचोटि चाहिँ निकै गाह्रो अवस्थामा पुगेँ र पहिला सुरुमै बिराम हुँदाखेरि पनि तपाईँहरूले पनि चेक गराउनु होला अनि सल्लाह लिनु होला। सल्लाह लिएर अब कसरी बस्ने, कसरी खाने, के गर्ने, कस्तो खाँदाखेरि ठिक हुन्छ भन्ने कुराहरू तपाईँहरूले आफै निर्णय गरेर खानु होला र बस्नु होला। सुरु बिरामी हुँदा नै धेरै आफ्नो केयर गर्नु होला। केयर नगर्नुले गर्दाखेरि झन् झन्डै अब बाजे बोजू भेट्नु पुग्यो। अब चाहिँ बाँचे भन्ने आशिष छ धेरै मलाई पनि। अनि त्यसले गर्दा साथीहरू सबै इष्टमित्रहरू जे पनि दुख्दा बिराम हुँदाखेरि नअत्तालिनु होला। छोरीहरूले अब राति 12 बजी पनि उठेर खानेकुराहरू बनाएर दिएर खुवाएर यतिको भएको छु। त्यस्तै जस्तै मलाई जस्तै अब आमा बुवा दिदी दाईहरूलाई पनि बिराम भयो भने छोराछोरीले यसरी नै स्याहार्नु, त्यसरी नै खुवाउनु, राम्रो गर्नु, आमा बुवा भनेको पाइन्न। म त्यही भन्नु चाहन्छु र नअत्तालिनु होला। सबै बिरामी हुनेहरूलाई छिची दूर दूर पर पर यताउता नगर्नु होला, राम्रो स्याहार सुसार गर्नु होला भन्छु।
यहाँ अहिले क्याम्पमा एकदम शीतल ठाउँमा पनि छौँ है। एकछिन यहाँ बसौँ होला मम्मी, कता बस्ने? यता यता यहीँ बसौँ।
यो स्याहार बस्छु।
अनि आया यहाँ बसौँ होला। अनि हामीहरू चाहिँ अब यही हो, यहाँ हेर्नुहोस् अब क्याम्पमा छौँ मम्मी र म। हात पनि थाक्यो है यो सेल्फी स्टिक समाउँदा समाउँदा। अनि अब मम्मी र हामी चाहिँ एकछिन यहाँ रिल्याक्स हुनलाई बसेको। डक्टरलाई पनि सबै सोधिसकेको, मम्मीको हेल्थ अहिले एकदम सबै कुरा ठिक भएको छ। त्यो हो मम्मीको कोलेस्ट्रोल बढेर चाहिँ अनि त्यो अलिकति बार्नु भनिराखेको छ होइन। अहिले अब मम्मीको कोभिड पनि नेगेटिभ भइसकेको छ। सो त्यो खुसियालीमा नि यो मैले यो भ्लग बनाएको मम्मीसँग है। अब मम्मीसँग खासै हामी धेरै बस्न नि पाउँदैन, त्यही भएर ए मम्मी आएको बेलामा एउटा भ्लग बनाइहालौँ न भनेर पनि बनाएको हो। अनि अब हामी घर जान्छौँ। अनि अर्को कुरा चाहिँ म धेरै पछि मेरो पुरानो स्कुटी, त्यो पनि मम्मी कति सालमा पो किन्नु भएको? मैले एसएलसी 77 सालमा, जे होस् एसएलसी दिएर 11 हुँदाखेरि दिएको, 11मा हुँदा किनिदिनु भएको होला।
70 एसएलसी होइन?
यो रातो स्कुटी किन्दाखेरि चाहिँ म यति धेरै ह्याप्पी थिएँ कि मैले अब मेरो आफ्नै कमाइले भेस्पा किनेको होइन, तर मेरो यो रातो स्कुटीमै म चाहिँ यति खुसी छु।
ए भेस्पामा पनि 2 लाख रुपियाँ मैले दिएको।
पसलमा तपाईँको नम्बर तिमीसँग छैन नि है?
अब मम्मी 2 लाख रुपियाँ कसरी दिनुभयो हौ? त्यो 1 लाख रुपियाँ त मेरै हो नि त, 50,000 मात्रै तपाईँले एक्स्ट्रा 1.5 लाख मेरै हो।
ल ल, म फोन गरेर म हेर्छु ल।
अब मम्मीलाई त हेर्नु त भेस्पामा पनि 2 लाख लगाइदिएको अरे हौ मम्मीले। अनि यो मेरो हेर्नुहोस् गाइस, यो मेरो पुरानो स्कुटी है, कस्तो माया लाग्छ यो स्कुटीको, ओभर माया लाग्छ हौ मलाई मम्मी यो स्कुटी त, मलाई भेस्पा भन्दा पनि यही माया लाग्छ।
ल ल, म फोन गरेर म भनिदिन्छु ल। ए ल,
अब मम्मीले गाडी किनिदिनुहुन्छ अरे अर्को साल है।
ल।
अब हामी घर जाने। मेरो पुरानो स्कुटीमा यो चाहिँ अलिकति कलर उ भइरहेछ, तर पनि यो क्युट छ हौ, नयाँ पो छ त यो त स्कुटी त। अनि आज चाहिँ यसमा आएको है। मम्मी लाउनुहोस् त, समाइदिनुहोस् त।
अब कति गरौँ
अँ मेरो हातै थाकेर त। मम्मीको चस्मा पो लिनु जानु पर्ने त है, चस्माको सिसा फेर्नु पर्ने।
सालभन्दा अगाडि बोलाएको भनेर त्यो सामान आएको छ कि छैन मलाई कल गर।
ल अब त
थाक्नु भयो? एकछिन मम्मी, एकछिन एकछिन। कतितिर हल्लाउनु भएको हौ मम्मीले त?
मन्दिरा रनपहेँली कि इन्दिरा रनपहेँली भन्ने तिमीलाई थाहा छ?
ए यस्तो गरौँ भयो मलाई।
हो, त्यसको त्यो के के सामानहरू त्यो
मेरो मम्मी चाहिँ पहिला त एउटा गाडी नै उचालिदिन्छु जस्तो गर्नुहुन्थ्यो त।
गरेको।
अहिले बिरामी हुनुभयो र एउटा सेल्फी स्टिक पनि समाउनु गाह्रो भइरहेको छ अरे मम्मीलाई।
ए अँ, अस्ति मलाई भनिरहेको थियो, म पनि घोप्टे भयो।
ए मम्मी त्यो अर्को खै पानी खाने बोतल ए लगाइसक्यो नि।
यहाँ लगाएको छ।
ए मैले बिर्सेँ नि त, कन्फ्युज भयो नि त अघि।
यो त खोल।
आया मेरो पुरानो मम्मीलाई कति किनी माग्दा माग्दा किनिदिनु भएको है फेरि यो स्कुटी। यस्तो धेरै खुसी थियो कि त्यो टाइममा गाडी नै किनिदिएको जस्तो लागेको नि त। आउनु मम्मी। अहिले चाहिँ म र मम्मी यहाँ चस्मा दोकानमा छौँ। अब हाम्रो मम्मीले नयाँ चस्मा लाउनुहुन्छ।
चस्मा त नयाँ होइन, सिसा मात्रै नयाँ फेर्ने हो। चस्मा त पहिल्यै मम्मी लगाएर बचपनमा लगाएर लगेको, अब फेरि कतिपय थप्नुपर्ने अनि
ल हस्, धन्यवाद दाई। अहिले चाहिँ हामी क्याम्प अगाडि। मम्मी कपाल काटौँ म छोटो?
काट्छ अब पछि बिहे गरिसकेर।
मेरो बिहा भइसकेपछि मात्रै काट्नु भन्नुहुन्छ मम्मीले जहिले।
अनि त अनि अहिले किन काट्छ, काट्दैन अहिले।
अनि बिहा नै नगरी बस्यो भने चाहिँ मम्मीले पुरा देखाउँदै हुँदैछ। धरान बजार, धरान भन्दा नि यो चाहिँ क्याम्प वरिपरि हो। अब हामी कहाँ जान्छौँ मम्मी?
अब घर
अब डाइरेक्ट घर जाने मम्मी?
ब्याङ्कमा नजानु,
ए ब्याङ्कमा जानुपर्छ। म अफ गर्छु।
ब्याङ्कमा जाने अनि त्यहाँदेखिको घर जाने।
घर जाने। अफ गर्नु भयो?
गरेको छैन, अब गर्छु।
अफ गर्छु अब। हामी चाहिँ अहिले क्याम्पबाट आइसकेको अनि मम्मीको लागि सुज हेर्नलाई आएको छौँ। मेरो हेयर कपाल कति लामो देखेको। मम्मी यहाँ सुज हेर्दै हुनुहुन्छ।
यो चाहिँ अलिकति ढिलो जस्तो सिउरिन्छ भने
यसमा छिर्दैन छिर्दैन छिर्दैन।
यहाँ चाहिँ जस राम्रै ठिक ठिकैको कलेक्सनहरू रहेछ।
तिनवटा भएछ है
कुनमा कति कति थप्नु पऱ्यो त्यो पनि यहाँ माथि लेख्नु पऱ्यो नि।
के
हुन्छ ल, यो वाइट मन पऱ्यो भने वाइटै लिनु नि त।
अन्त अर्काको बुझाउनु।
ठुलो पो भयो त यो।
कति हो साइज दाइ? कति ल्याइदिनु भयो? अलिक ठुलो भयो अरे
यो 38 को ल्याउनु त अलिक ठुलो भयो।
वाइट। तर मम्मी दह्रो चाहिँ अघिको पिङ्कै राम्रो दह्रो थियो नि त्यो,
दह्रो त यस्तो दिदी, दह्रो त यो पनि दह्रो छ कि, तर यो चाहिँ कम्फर्टेबल छ भन्न खोजेको।
कम्फोर्टेबल पनि। फेरि मलाई चाहिँ दह्रो जस्तो पनि लाग्यो।
यो नै
ल्याउनु त,
दह्रो त सबै जुत्ता दह्रो छ कि,
यो मन परेन कि यो चाहिँ।
ल्याउनु त मम्मी।
यो लगाउँदा नि
अँ वाइटै राम्रो देख्छ दिनमा त। मलाई नि यो चाहिँ वाइटै भइदिएको भए हुन्थ्यो।
यसमा वाइट आएन। यो
तर मम्मी यो कस्तो त धुनु पनि सफा क्या तपाईँलाई। यसमा चाहिँ यहाँ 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 फोहोर लाग्यो भने चाहिँ धुनु पनि अप्ठ्यारो।
डिस्प्लेमा भएको चाहिँ त्यही हुन्छ। त्यसमा 68 85।
68 85।
लाउनु नि अप्ठ्यारो यो त, उतै सल्ट गयो।
ल ल यही लिनु, यही लिनु।
ए
तर दह्रो चाहिँ मम्मी यो दह्रो थियो जस्तो लाग्यो क्या।
यही दिदी होस् होस्, एक जोडीले पुग्ने हो। यो रिबुक कम्पनी तिनीहरू दह्रो हुन्छ नि जुत्ता त।
दह्रो हुन्छ नि त्यहाँ त। काठमाडौँमा चाहिँ भने अनुसारको
भयो।
यो पाँचवटा भएपछि
पाउँछ।
यहाँ त रिबोकको र एडिडासको छ कि
कति
अब यो छोडिदिनु
मिक्स 10% लेस हुन्छ।
पर्सेन्ट लेस हो मात्रै?
कुन कुन कलर छ सबै अर्को लाग्दैन कि मैले
हजुर,
रिबुकको ओरिजिनल त रिबुकको स्टोरै हुन्छ नि त।
यहाँ मिक्स बेच्छ।
यहाँ चाहिँ मिक्स भेज छ काहीँ काहीँ ठाउँ ठाउँमा। मम्मी फिक्स यो हो।
ए हेर यही ठिक
म नि एउटा सुज चाहिँ यहीँबाट लानु पऱ्यो।
भाइकोबाट सबै सामानहरू खप्ने खप्ने पाउँथ्यो, एक जोडी लगेको त लगाएकै दिनु पऱ्यो।
यो पनि दह्रै छ जस्तो लाग्यो मलाई, मन पऱ्यो। ग्रे ग्रे रहेछ है, तर यो येल्लो चाहिँ मन परेन।
यो पाँचवटा
यो चाहिँ
यो चाहिँ होइन, मैले यहाँ सबैमा लेखिदिएको छु। यसको 1170, यसको 690, 690, 690 दुइटा, यो दुइटाको हेर्छ।
पनि दह्रै हुन्छ होला।
यो दुइटा भयो, कुन कुन दुइटा भन्नुभयो? यो भयो नि।
यो पनि ठिक ठिक
हेर त, यो ठिक छ नि,
ठिक छ, राम्रो छ मम्मी, राम्रो देख्यो। टाइट त भएन नि?
छैन?
यसको 6200 पऱ्यो।
6200 पऱ्यो। 15% पनि गर्नु मिलेन?
यही त प्राइसमा फरकै पर्दैन, तपाईँ जहाँ सोध्नुहोस् कि फरक पऱ्यो भने मलाई भन्नु।
मम्मी पनि पुरानो पसले नै हो, फेरि डिस्काउन्ट गर्दै।
तपाईँले 4-5 वर्ष दिए पनि हुन्छ।
मम्मीलाई ठ्याक्कै म्याच गर्ने।
मम्मीले आफै लगेर होइन 15-20 हजारको जुत्ता बेच्नुहुन्थ्यो अब
यस्तो गर्ने नि, यहाँ चाहिँ महँगो भन्ने, यस्तो गान्धी यस्तो
होइन। मम्मीले त्यो ब्रान्डेड ब्रान्डेड लगेर
मैले राम्रो राम्रोको बेच्थेँ नि भाइ, यस्तो झोलाहरू अनि
यहाँनिर कार्ड राखिराख्नु ल। यो नि राम्रै हो।
झोला पनि वान पोलरहरू होइन ओरिजिनलबाट।
जुत्ताहरू।
तर मम्मीले चाहिँ अहिले त्यो दोकान बेचिदिनु भएको। ओ my God, यहाँ बोइजहरूको लागि पनि राम्रो राम्रो कलेक्सन रहेछ है। धराने बोइजहरूको लागि चाहिँ यहाँ आउँदाखेरि राम्रो रहेछ। ल अब हामी मम्मी र म सपिङ पनि सक्यो, अब हामी
त्यो अर्को के थप्ने भन्नु
घर जान्छौँ। सक्स त मम्मी अस्ति नै किन्नु भएको छ है, 5-6 जोड अब भयो।
अलिक राम्रो धोती लेडिजमा क्याप पनि छ।
एउटै हो कि मम्मी? हुन्छ मम्मी, हौ पर्दैन हौ, 5-6 जोडी किन्नु भएछ एकैचोटि। मम्मी त ट्र्याक सुट पनि हेर्नुहुन्छ है अहिले फेरि। घर गएको। हजुर मम्मी,
सेतो जुत्ताको भरमा
हाम्रो स्कुटी त यहाँ छ हौ। हामी चाहिँ घर आइसकेको छौँ फाइनली। खाएको आज सपिङ, मम्मीको सपिङ। तर मम्मीको सपिङ चाहिँ अस्तिको दिन पनि गरेको। मम्मीले बिरामी हुनु भएर नै 3-4 चोटि सपिङ गरिसक्नु भयो। बोल्नु न मम्मी, केही बोल्दै भन्नु न। यहाँ मम्मी देखाउनु यहाँ रिपोर्ट। मम्मीको पानी बोक्ने, मम्मीको हातले छेडिरहेको छ एउटा हातले।
बोल्नै सक्दैन होइन।
यो मेरो स्ट्यान्ड, यो मेरो पन्जा। यो स्कुटी चाहिँ हाम्रो यहाँ दाइहरूले चलाउनुहुन्छ। भाइहरूले। अब हामी घर आइपुग्यौँ बल्ल।
कन्डिसनमा छैन।
कन्डिसनमा छ, एकदम दामी कन्डिसनमा छ। मम्मी चाहिँ भिडियो खिचिँदै हुनुहुन्छ। बाई the way यहाँ मम्मीको घर चाहिँ भत्किरहेको छ। मम्मीको लुगा ताक्लाङ र तुरुङ यहाँ झुन्डिरहेछ। यस्तो फोहोर छ मम्मी। हजुर छोरा, अब के ल्याउनु अनि छोरा, हामी त हस्पिटल गएर आएको त। ल मम्मी अब पानी खाइहाल्नु पहिला।
हातखुट्टा ललाकोटी भयो,
खै खाजा बनाउनु, भोक लागेको मम्मीलाई। अब म खाजा बनाउनु गएँ।
हातखुट्टा ललाकोटी भयो।
अब मम्मी म खाजा बनाउनु गएँ। अब म चाहिँ मम्मीलाई खाजा बनाइदिनु गएको माथि किचनमा। यहाँ मम्मी चाहिँ यहाँ बट्टैको अन्डा, बच्चावाला अन्डा खाजा बनाइसकेँ मैले, खाँदै पनि हुनुहुन्छ। मेरो भाइ चाहिँ मम्मीलाई बनाइदिएको अन्डा खाँदैछ यहाँ।
त्यो मजा कति जोडी छ, मजा त्यो धुइहाल है छोरा बनाउने।
मम्मीले नखाइ नखाइकन हिँड्यो।
मम्मीले होइन, ऊ त्यो भएको नै यसले पनि खान्छ। गोरुको ल्याइदिएको मासु
गोरुको मासु कहाँ छ?
ल्याइदिँदैछ
ए विदेश। अनि तिमीलाई कति वर्षको जस्तो देख्छ अरे? यता हेर त,
17-18।
हेर्दा त पुरा छिप्पट छिप्पट देख्नुहुन्छ त।
खत्रै हो नि
म त यसो हेर्दाखेरि त
मेरो छोरा, खत्रै हो नि, खत्रै
तर बुढो भयो नि त अब होइन मम्मी।
छैन, बुढो भएको मेरो छोरा। उमेर यसो 1-2 वर्ष घटाइदिँदैछ, घटाइदिएन मेरो छोराले।
घटाएको भए ठिक्क मम्मीले
22 वर्षसम्म भिर्नु पाउनु पर्ने हौ तर लाउल के राहुल
ब्याचलर पनि सक्छ नि।
घटाएर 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 तर ठिकै मेरो त एक वर्ष थियो, त्यो वर्ष मिलाएर पनि एक वर्ष हुने भयो। अहिले मिलाएको छैन वर्ष,
कस्तो मिलाएको छ
ठ्याक्क 21 वर्षसम्म मात्र पाउने।
खै तेरो बडी देखा त एकचोटि।
छोरा धन्न यति अल्गो भयो, म त हुँदैन भने
है। अन्त म पनि त मम्मी जतिको अल्गो त हुन्छ जस्तै लागेको थिएन हौ, विदेश त अल्गो भयो यार। कपाल चाहिँ तर साह्रै यो हेयर स्टाइल चाहिँ मन परेन कि विदेश। अन्त मम्मी तपाईँलाई त साह्रै राम्री पो देखियो त हौ।
त्यस्तो राम्री भयो नभन्नु।
खै यता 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 मम्मी यता हेर्नु न, यता यता
मम्मी यो सुट चाहिँ कहाँ लिनुभयो? मलाई दिनु नि त।
ल ल ल, मलाई त्यस्तो मन पर्दैन।
मम्मी उसले अलिक पर जानु त, अलिक पर सोफाको पर जानु त, अड्नु भएन। यता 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 जानु, यता रसु दिदी भएको यो गेटअपमा कस्तो देखेको छ मम्मीलाई यहाँ हेर्नुहोस्, बेबी गेटअप गरिराख्नु भएको छ मम्मी चाहिँ।
म सानो बेबी, 51 बेबी।
51 वर्ष पुग्नु भएको बेबी है मम्मी चाहिँ। तर मम्मीलाई लास्टै राम्रो देख्यो हौ, वाइट भएर पनि होला मम्मी ओभर राम्रो देख्यो। रसु दिदी पनि के हो अनि नाकमा नथ्या सथ्या लाउनु भएर के हो त्यस्तो, राम्रै पो देखिरहेछ त फेरि। आजको सपिङ यहाँ हेर्नुहोस् के के सपिङ गर्नुभएको छ रसु दिदीले।
के हो यो चाहिँ?
मम्मीको पार्टी।
म चाहिँ यसरी यस्तोमा पैसा खर्च गर्दिनँ।
के हो?
रसु दिदी हेर्नु त्यहाँ,
यो चाहिँ के पो अरे 12,000को हो।
हामीलाई चाहिँ छुनु पनि दिँदैन अब रसु दिदीले, उसको लागि मात्रै हो है।
ग्लिटरले बनेको हुन्छ।
यो चाहिँ लाउने भनेको यहाँको मोडलहरूले।
यो ग्लिटर हो, ग्लिटर। मलाई
अनि अर्को के छ,
तपाईँलाई पनि लगाइदिउँ त्यो?
के के सपिङ हो आज रसु दिदीहरूको चाहिँ?
यो रेखा भन्ने केटी कहाँ छ त्यसको? अಯ್या नखाइ झऱ्यो।
यो मेरो लागि पाउडर खै, यस्तो खालको पाउडर पो ल्याइदिनु भएको? छ्याउ
त्यो पाउडर नलाउने भने त म पाउडर चाहिँ म लान्छु
ब्रस ब्रस
अब नाइ मम्मी ब्रस त राम्रो खालको ल्याउनु भएछ त। अबै कस्तो दामी खालको ल्याउनु भएछ ब्रस त।
4500। उता ले उसले
यसमै।
यो हो मम्मी बट्टा त, यो हो ब्रसको, राम्रो खालको ल्याउनु भएछ ब्रस चाहिँ।
यो चाहिँ के थियो यसमा चाहिँ नानी?
ऊ ब्रस।
स्मुथ खालको रहेछ हौ। म खै
खै यो लौ, अनुहारै पुछ्ने ब्रुस हो यो।
मम्मीले अनुहारै पुछ्ने ब्रस हो, अनुहारमै लाउने हो, अनुहारमै। त्यो चाहिँ आँखामा हौ मम्मी। हाम्रो मम्मी मात्रै होला है मेकअपै नगर्नु भएको चाहिँ।
मैले चाहिँ ऐना हेरेर अहिलेसम्म लिपस्टिक आज लगाएको त अह, त्यो लिपस्टिक लाउँदा नि त्यत्तिकै पल्लो पल्लो
मम्मी तपाईँको त कि स्किन के मम्मी, हाम्रो त बरु दुलो दुलो आइसक्यो, तपाईँको त कस्तो चिल्लो छ हौ मम्मी स्किन। मेकअप केही नगरेर पनि होला है।
मम्मीले उहिले नै के भन्छ,
अनि
रसु दिदी यहाँ हेर्नु न, रसु आमा भन्दा ए छोरी भन्दा आमा तरुनी।
यस्तो लाउँथ्यो,
अब रसु दिदीको स्किन हेर्नु नि त्यहाँ।
उयो खालको लाउँथ्यो त्यसले, त्यो
मम्मीले उहिले नै क्या उहिले नै घिउ दल्थ्यो अरे क्या भोइसमा।
घिउ त होइन बटर फटाएर लाउँथ्यो।
ए
बटरफ्लाई भनेको त पुतली हो त। बटरफ्लाई भनेको पुतली
त्यो यस्तो आधी बाटी क्रिम हुन्थ्यो त एउटा बट्टा, त्यो लाउँथेँ।
यो मम्मीको सुट चाहिँ मैले मागेको ओभर दामी लाग्यो।
लगाऊ
भयो नि तपाईँलाई,
होइन लानु मम्मी, इस होइन नि मोटो छ
हुन्छ, ठिक्क हुन्छ मोटो, लगाऊ लगाऊ।
भयो भने लाउनु न नि।
मलाई त्यति मन पऱ्यो किनेको होइन त यो जुत्ता त भाटभटेनीमा हो त्यतिखेर बनाउँदाखेरि त्यो कसरी दिएको थियो र अनि अरूले ह्याप्पी बर्थडे भनेर
होइन मम्मी, कहाँ किन्नु भएको?
ए तपाईँको मम्मीको बर्थडे अहिलेसम्म मनाएको छैनौँ है हामीले, जेठ 30 गते।
हालिदिइरहेको थियो। लगाइदिइरहेको
26 गते पो होला भनेर
तर मम्मीको यसपालि चाहिँ बर्थडे मनाउनु पर्ने हो क्या खासमा है, 50 वर्ष पुरा भएको मनाउने हो नि त मम्मी।
भन्नु पर्थ्यो नि त मम्मी, हामीलाई थाहा थिएन नि त।
त्यही त हो नि, तर भनेको भए पनि हुँदैन थियो।
तर यो
सुल छैन नि, होचो त होचो देख्छ, सजिलो लाउनु मात्रै।
रसुदीलाई के साह्रो राम्रो देखेको है, डिम्पल पनि पर्दा रहेछ, हेरौँ कसरी डिम्पल पर्दा रहेछ हेरौँ। आमै कति राम्रो देखेको, कस्तो ऐना हेर्नुभएको हो होइन, आफूले मेकअप गरेको खतरै लागिरहेछ कि क्या हो। रसुदीले मेकअप यहाँ हेर्नु न
नहाल्दै मलाई त।
कति राम्रो आइरहेछ तपाईँलाई। एउटा फोटो खिचिदिन्छु ल म, पोज दिनुहोस् है मम्मी, फोटो राम्रो खिचिदिन्छु। एकछिन। फाइनली गाइज हामी चाहिँ मम्मीलाई खाजा दिइसकेर मम्मी अगाउनु भएर मम्मीको पेट पूजा भइसकेर अनि अब हामी भिडियो इन्ड गर्नु लागेको। मम्मीलाई दुई चार शब्द बोलिदिनु होला मेरो भ्लगमा, एक दुई शब्द मेरो अडियन्सहरूलाई के भन्ने हुन्छ?
ए मेरो नानीको भ्लग सबैले हेरिदिनु होला, धेरै माया गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, घन्टी खिन्द्रिङ बजाइदिनु, सबै गरिदिनु माया है।
अनि मम्मी तपाईँको जुन यो कोभिडको एक्सपिरियन्स कस्तो भयो तपाईँलाई?
मलाई त कोभिड त होइन, मलाई पहिला ज्वरो आएको थियो। अब त्यतिखेर ज्वरो आएको बेला चाहिँ खासै मैले अब घरमै बसेर दबाईहरू खाएँ, यताउता गरेँ, अलिक साह्रै बिरामी भएँ। अनि त्यहाँदेखि चाहिँ कोभिड लागेको होला भनेर चेक गर्दा मेरो नेगेटिभै देखाएको हो पाहाडमा पनि। अनि यहाँ आएर अनि फेरि यहाँ आएर क्याम्पमा फेरि अलिक ज्वरो आयो।
हाम्रो पहाड चाहिँ सङ्खुवासभा चैनपुर पोखरी बजार।
अनि क्याम्पमा गएको बेला अनि क्याम्पमा जाँच्दा चाहिँ 35।
35% थियो। त्यो भनेको चाहिँ कोभिडको नर्मल भनेर भन्ने गरिन्छ 30 एबभदेखि।
अनि त्यो थियो। अनि त्यहाँदेखि त्यसको 3-4 दिनमा फेरि मैले चेक गराएँ, बुझेन र अहिले चाहिँ नेगेटिभ आएछ। नेगेटिभ अस्तिको दिन नेगेटिभ आएछ।
हिजो भर्खर अस्तिको दिन नेगेटिभ आएको।
त्यसले गर्दा अनि म तल बसेको थिएँ बहिनीकोमा, होम आइसोलेसनमा बसे पनि मेरो चाहिँ नानीहरूले यत्तिकै नजिकै गरेर मलाई अब नुहाइधुवाइ गरिदिएर, सफा गरिदिएर, जिउहरू मालिस गरिदिएर अनि त्यसो गरेर सँगै बस्यौँ मेरो नानीहरूलाई, तर त्यस्तो भएन। अनि त्यसले गर्दाखेरि मलाई जस्तै अरूलाई पनि त्यस्तो बिरामहरू हुँदाखेरि मेरो नानीहरूले कति मलाई माया गरे, त्यतिकै माया गर्नु, चाहे आफ्नो छोराछोरीलाई अथवा चाहे आफ्नो आमा बाबुलाई, चाहे इष्टमित्रहरूलाई धेरै माया गर्नुहोला। त्यस्तो छिची दूर दूर पर पर नगर्नुहोला। अब बिरामीलाई त्यस्तो गऱ्यो भने बिरामी साह्रो हुनसक्छ, हरेक हुन्छ। जो भोलि मलाई पर्दैन भन्नु कसैले हुँदैन। 3टा भेला भएको थियो अक्सिजन। अनि मेरो नानीको उसको संस्थाहरू बढाउने सहयोग गर्नुभएको थियो। अनि त्यहाँदेखिको मेरो भान्जा अनि भतिजो छोरा उहाँहरूले पनि अनि उपलब्ध गराएर 3टा थियो। तर जस मैले चाहिँ 2-3 घन्टा चाहिँ लिएँ होला। अनि त्योभन्दा छिनछिन 5 मिनट, 2 मिनट, 3 मिनट त्यस्तो लिएँ। त्यो टोटल गर्दा 1-1.5 घन्टा त्यस्तो लगायो होला। अनि लाउनु परेन, त्यतिकै अब धेरै चाहिँ नानीहरूले नै स्याहारेरै अब बाफहरू दियो, जतिखेर पनि तातोहरू खानेकुरा राति 12 बजी भए तापनि खानेकुराहरू छिनछिनमा बनाइदियो। अनि त्यसरी म चाहिँ ठिक भएँ, त्यही भन्न चाहन्छु।
मम्मीलाई चाहिँ यस्तो थियो त्यतिखेर चाहिँ अब अक्सिजन अलिक कम भएको बेलामा मात्रै।
म 77 केजी थिएँ, 77 केजीमा अहिले 72 केजी मात्रै छु, 5 केजी वेट चाहिँ घटेको हो, त्यति धेरै बिरामी भएको। अहिले चाहिँ अब सबै ठिक भइसक्यो, तर अलिक बल चाहिँ छैन, हिँड्दाखेरि हात खुट्टा अलिक लाग्दैन, त्यति मात्रै।
ए म बोल्छु हौ मम्मी एकछिन। एनिवे गाइस, मेरो मम्मीले चाहिँ बाई बाई भनिसक्नु भयो है। अनि तपाईँहरू सम्पूर्णलाई thank you so much for loving my vlog. अनि हजुरहरूलाई कस्तो कस्तो भ्लगहरू ल्याओस् जस्तो लाग्छ please comment below. And yeah, don't forget to subscribe my YouTube channel. जाँदा जाँदै thank you so much, love you all, bye bye, see you on my next vlog.